नवनियुक्त मुख्यमन्त्री खगराज भट्ट अनुभवी कम्युनिस्ट नेता हुनुहुन्छ। विक्रम सम्वत 2031 पुस 2 गते डडेलधुराको अजयमेरु गाउँपालिका 4 चौडीमा पिता स्वर्गीय रामदत्त भट्ट र माता गोमती देवी भट्टका साइला सुपुत्रका रूपमा जन्मिनुभएका भट्टले आइएलसम्मको शिक्षा हासिल गर्नुभएको छ। विक्रम सम्वत 2047मा तत्कालीन नेकपा एकता केन्द्रको सदस्यता लिएर कम्युनिस्ट राजनीतिमा प्रवेश गर्नुभएका भट्ट 2050देखि पूर्णकालीन राजनीतिमा सक्रिय हुनुभयो। अखिल क्रान्तिकारीको सङ्गठन विस्तारमा भूमिका निर्वाह गर्नुभएका उहाँ 2052मा पक्राउ परी करिब एक वर्ष जेल बस्नुभयो। 2060मा तत्कालीन नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिमा प्रवेश गरी सुदूरपश्चिममा पार्टी सङ्गठन विस्तारमा सक्रिय हुनुभयो। उहाँका दाजु जयराज भट्टको जनयुद्धकालमा शहादत भएको थियो भने भाइ उमेश पनि भूमिगत राजनीतिमा सक्रिय हुनुभयो। शान्ति प्रक्रियापछि खुला राजनीतिमा आउनुभएका भट्ट संविधान सभा तथा निर्वाचनमा डडेलधुराबाट उम्मेद्वार बन्नुभयो। शेरबहादुर देउवासँगको चुनावी प्रतिस्पर्धाले उहाँलाई राष्ट्रिय राजनीतिमा समेत परिचित गरायो। उहाँ नेकपा माओवादी केन्द्रका सुदूरपश्चिम प्रदेश इन्चार्ज तथा संसदीय दलका नेता बन्नुभयो। 2079मा डडेलधुराको प्रदेशसभा 1बाट निर्वाचित भट्ट पछिल्लो राजनीतिक एकीकरणपछि बनेको नेपाली कम्युनिस्ट पार्टीको प्रदेश संसदीय दलको नेता हुनुहुन्छ। शुक्रबार सुदूरपश्चिमको पाँचौं मुख्यमन्त्री नियुक्त भट्टले पदभार ग्रहण गर्नुभएको छ।
हामीले नयाँ भिजन, नयाँ मिसन, नयाँ सङ्कल्पको बजेट ल्याउने, हाम्रो संसाधनले जति भ्याउँछ रूपान्तरणकारी बजेट ल्याउने र अधिकतम जनतालाई न्याय, शान्ति, सुशासन, समृद्धिको बाटोमा लैजाने गरी हामीले हाम्रो क्षमताले जे जति भ्याउँछ हामी त्यो दिशामा परिलक्षित हुने गरी बजेट ल्याउँछौँ।
अब प्रदेशको विकास, सुशासन र राजनीतिक स्थायित्व कायम गर्नु मुख्यमन्त्री भट्टका प्रमुख चुनौती रहनेछन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।